लिएर आएको फेरि पानी पऱ्यो क्या अरे। कति छ?
ए धान रोप दिनुपर्छ क्या हो गाइस यहाँ चाहिँ।
दुईजना केटीहरू आत्महत्या गरे झुन्डेर मऱ्यो। त्यस्तो नगर है।
माथिबाट ढुङ्गा झरिरहेको छु, सत्तरै सत्तरै ओ झऱ्यो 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 झऱ्यो।
त्यो बिम्बु पनि भिजाएछ थुक्क।
ए पट्टु। Hello, welcome back my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइज अहिले चाहिँ 10 बजिसकेको छ। सो त्यही नै हो, मेरो बाइक त्यहाँ रेडी भइसकेको छ सट्ट। मैले चाहिँ दिदीलाई चाहिँ सामानहरू लैदिनु पर्ने छ, त्यही भएको कारणले चाहिँ म जाँदैछु पाल्पा। सो त्यही नै हो गाइज।
ओ गाइस पानी परेर तनाव दियो यार, तनाव दियो। बुटोलमै छु म चाहिँ होइन, यहाँ पैसा तिर्नु पर्ने थियो हाम्रो तलको उयोलाई, त्यो गाडीलाई चाहिँ। त्यो भएर चाहिँ म बुटोलमा छु। पानी चाहिँ तुफान परिरहेको छ, मलाई चाहिँ भिजाउँथ्यो प्यान्ट चाहिँ मेरो त पैजामा भिज्थ्यो, तर माथि नभिजेन। बबाल पानी परिरहेको छ यार। मैले चाहिँ यो प्लास्टिक सलास्टिक किनेर पनि मैले कभर गरिसकेँ होइन। मेरो गाउँलाई चाहिँ जुत्तामा पानी पस्यो, जुत्तामा पानी पस्यो, जुत्तामा पानी पस्यो, कुर्नु पर्ने हुन्छ यार। जुत्तामा पानी पस्यो यार। पानी चाहिँ डेन्जर परिरहेको छ क्या आज चाहिँ। यस्तो पानी पऱ्यो, हिजो पानी परेको थिएन नि, आज पानी परिरहेको थियो। अब बाटो कस्तो छ होइन। कति टाढा छ यार तिमीहरू बसेको? नमस्ते। के अरे लल्लेले
लिएर आएको फेरि पानी पऱ्यो क्या अरे। कति छ?
त्यहाँ 550, 500 माफ दियो भनेर भन है कालीलाई। कालीलाई म दिन्छु पछि 300 रुपियाँ। यहाँ खुल्ला नभए प्लास्टिक किन्ने खुल्ला नगर ल।
गएँ।
त्यो अब यिनलाई चाहिँ मैले पैसा पनि दिएँ होइन, त्यही पैसा दिने काम थियो। अनि त्यो मलाई चाहिँ लाग्नुपर्ने हुन्छ फटाफट पाल्पातिर, तानसेन जानुपर्ने हुन्छ। म चाहिँ यस्तो पानीमा गएँ, पानी मात्रै परिरहेको छ। हाम्रो चाहिँ बुटोलको म चाहिँ अब गोलपराक आइसकेँ होइन। त्यो अब त्यही लास्ट हो, अब त्यसको झोङ्रा छ। अब बाटोहरूमा आउनु माथितिर बाटोहरू लाग्छ। यहाँ बुटोल सिटी हो नि त, सिटी अब सकियो होइन। पाल्पा हुन्छ त्यतिबाट त्यो म चाहिँ अलिकति गोलपरा कतिसक्यो होइन। त्यो भएर हेर्दै जाऊँ बाटो के कस्तो छ होइन।
मैले प्लास्टिक लिएर आएको कामैला माथितिर चाहिँ मेरो मोबाइल अनि मेरो कागजपत्र चाहिँ सेफ हुने भयो नि त। यस मैले हालेको नि के भयो कि मैले बर्खा मासमा हालेर हिँड्नुपर्ने हुन्छ। अनि मैले गाउँ झार्नलाई चाहिँ मैले हालेको थिएन, सो किनेँ मैले चाहिँ त्यो चाहिँ। बाटो चाहिँ यस्तै हो गाइस, माथि हेर्दै जानुपर्ने हुन्छ ढिकहरू। कतिखेर काँडा खस्छ भने थाहा हुँदैन नेपालको ढिक। खोलाले त्यही पहिरोले बगाएर दुईवटा बस बेपत्ता पारेको थियो। हाम्रो बाटो खनेर चाहिँ टाइममा नभ्याउनाले चाहिँ पहिरो जाने कारण चाहिँ त्यही हो के। बाटो खन्छन् अनि टाइममा भ्याउँदैनन्। अब बर्खाको बेला बाटो खनेर राखिदिन्छन् अनि त्यसलाई अधुरो नै हुन्छ नि, त्यसबाट नै चाहिँ खनेको ठाउँबाट नै पहिरोहरू जाने सम्भावना बढी हुन्छ के। त्यही नै छ गाइस नेपालको दुर्दशा। अब मान्छे जसै गरेर पनि मान्छेको मृत्यु भइरहेको छ, कहिले चट्याङले हानेर, कहिले बाढीले पुरो बाढीले बगाएर, कहिले पहिरोले बगाएर, कहिले गाडीले हानेर। नेपालमा जति घटना त कहाँ पो घट्छ होला त यार। बर्तुङ 30 किलोमिटर, ल 30 किलोमिटर रहेछ बर्तुङ। त्यसो बर्तुङबाट भित्र जानुपर्ने हुन्छ मलाई चाहिँ बतासेतिर। ल हाम्रो सीता बाबा आयो। ठुलो सीता बाबा, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। हार्दिक स्वागत गर्छौँ। अस्ति पहिरो गएको यहीँ हो, यो अहिले सुरुङ बनाउँदैछ। यस्तो चिप्लो पुरा माटो माटो छ कि बाटोमा, त्यही भएर चिप्लिन्छ क्या। यहाँ सुरुङ बनाउँदैछ। यस्तो सुरुङ चाहिँ दुई तिनवटा कतिवटा बनाउँदैछ क्या कुनै यतातिर कामहरू हुँदैछ। यो काम कहिले सकिने हो थाहा छैन।
देखिरहेछ। राइड गर्न मजा त मजै आइरहेछ, तर अलिकति डर पनि छ, किनभने बाटो चिप्लो छ, बाटो यस्तो हिला लाम्ते छ, हिला लाम्मे छ। यहाँ चाहिँ धान रोपे पनि फल्थ्यो होला होइन। ए धान रोप दिनुपर्छ क्या हो गाइस। यहाँ चाहिँ पहिरो गएछ यार। ओहो, यहाँ चाहिँ पहिरो जाँदैछ यार। ठाउँ ठाउँ यस्तो चाहिँ पानी परेपछि नेपालमा पानी चाहिँ पर्दैछ के अझै पनि के। पानी झन् तन्कियो यार। ओ गाइस, पानी झन् तन्कियो, पानी तन्कियो, मेरो फोन नभिज्दै हुन्थ्यो। ठाउँ ठाउँमा माथिबाट ढुङ्गा झरेर होइन, बाटोको साइड साइडमा थुपारेर राखेको छन् क्या यहाँ चाहिँ होइन। बाटो चाहिँ ठिकै, यो देश मुगलिङ काठमाडौँ जाने जो बाटो जस्तो छैन होइन, त्यस्तो डेन्जर नै छैन यहाँ यताको बाटो चाहिँ ठिकै छ। काठमाडौँ जाने बाटो त एकदम खसै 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 गर्छ कि, यताको खासै त्यति साह्रो खस्दैन, खस्न चाहिँ खस्छ अलिअलि ढुङ्गाहरू, यस्तो ढुङ्गाहरू खस्छ यता चाहिँ, सानो सानो ढुङ्गाहरू खसिरहेको छ होइन। तर काठमाडौँको जस्तो लेदो बाफ्रे पहाडै झर्दैन क्या। ए माथिबाट ढुङ्गा झरिरहेको छ, कत्तरे कत्तरे, ओ झऱ्यो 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 झऱ्यो। छेउबाट छेउबाट जानुपर्छ, छेउबाट गाइस, हेर्दै हिँड्नुपर्छ कि बाटोमा, अलिअलि अलिअलि गरेर झरिरहेछ डिस्कोहरू। माथितिर माथितिर नै हेर्नुपर्छ, तलतिर मात्रै बाटा मात्र। यस आज चाहिँ फेरि पानी नै पर्नु पर्ने कि, आजै म हिँड्नु पर्ने, आजै म पानी पर्नु पर्ने कि, आज नै पानी पर्ने। हिजो अस्ति परेन 2-3 दिन होइन, तर आज पानी परिदियो। तर के गर्नु, घरबाट निक्लेपछि हिँड्नै परिहाल्यो। पानी पर्दाखेरि यात्रा गर्न त मजा आउँछ होइन, राइड गर्न मजा आउँछ बाइकमा नि गाडीमा पनि होइन। तर बाटोको डरले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरू त्यही नेपालमा जुन घटनाहरू घटिरहेको छ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति मनमा त्रास हुन्छ, कहीँ केही भइहाल्यो कि भन्ने त्रास त्यही नै हो। नत्र भने त पानी पर्दाखेरि यात्रा गर्न मजा आउँछ नि त। त्यो बब्बाल बब्बाल भ्यू छ है गाइज, बब्बाल भ्यू छ। यहाँबाट हेरौँ न हल्का। सो गाइज यहाँबाट हेरौँ है त भ्यू कस्तो छ। आमाम, त्यो तल बाटो रहेछ, कता जाने बाटो, त्यहाँबाट खोला सरस्तरी आएको रहेछ। सो गाइज त्यहाँ तलबाट खोला बगिरहेको छ। यो म आएको बाटो यताबाट टक्क जाने चाहिँ यता हो पाल्पा होइन। सो त्यहाँ हेर्नु त डाँडो, त्यो निक्लो डाँडो देखिएको। ओ my God, बबाल छ बबाल। ल कुहिरो पनि माथि माथि यस्तो हिँडिरहेछ, माथि माथि सर। बब्बाल नै छ गाइज, बब्बाल नै छ। सो अनि त्यतातिर घरहरू पनि रहेछ होइन, ऊ त्यहाँ पनि घर छ। ओहो बबाल नै देखिएको छ। सो अब लाग्नुपर्ने हुन्छ धेरै धेरै, यहाँ चाहिँ ल्याङप्याङ गर्नु हुँदैन। सो माथि माथि बादल हिँडेर दामी देखिरहेछ क्या। ओ यहाँबाट पनि खतरा देखिँदो रहेछ नि त, हेर्नु त नाङ्गो भिर है बब्बाल। हरियो काहीँ हरियो काहीँ रुखै छ। राइड गर्न चाहिँ जस मजा चाहिँ आइरहेको छ क्या। ओहो, पहाडमा भए पनि घर चाहिँ बनाएको छ नि त। ल आँप एक बाल्टी आँप छ। ल यही हो, ढक्क दामी बनाएको छ नि घर। यहाँबाट भ्यू कस्तो देखिरहेछ, दामी देखिरहेको छ। तलतिर त्यहाँ पनि आँपको बुटो रहेछ, सुन्तला फलिरहेको रहेछ। है नि कस्तो राम्रो। भान्जी कता छौ? किन हो? सबै चिसो चिसो भयो भिज्यो। नमस्ते भान्जी, नमस्ते। सन्चै छौ? कति दिनको छुट्टीमा आएको तिमी? कति दिनको छुट्टीमा आएको?
मेरो 15 दिन गरे होइन होला, 13 गतेदेखि हो क्या त्यस्तो।
13 गतेबाट हो साउनको।
11 गते जाने हो कि शुक्रबार।
11 जाने।
ए टन्नै रहेछ छुट्टी त।
पानी ल्याइदिनु न।
मेरो चाहिँ सबै कपडा सपडा भिजेर जुत्ता नै भिज्यो, जुत्ता खोल्न पर्यो।
यस्तो पानी परेको त नि। होटलतिर पनि ठुलो पानी
ए बुटोलमा त ठुलो पानी पऱ्यो,
बाटो कस्तो हो त?
बाटो त ठिकै छ के अरे, तर पानी चाहिँ ठुलो परेको बुटोलमा चाहिँ। बाटो त ठिकै छ।
हेर त यो बिल बुक पनि भिजाएछ थुक्क।
खोल्टीमा हालेको थिएँ के अरे, भिजेछ के
सुकाइदे।
कहाँ घाम लाएर सुकाउनुलाई। सो गाइज म चाहिँ होइन फ्रेस भएँ, कपडा सपडा चेन्ज गरेँ। यहाँ मैले चाहिँ भेनाजुको सर्ट लगाइदिएछु, मैले ल्याउनु चाहिँ ल्याएको थिएँ होइन कपडा। सो मलाई लाग्थेन नि त पानी पर्छ जस्तो लागिरहेको थिएन, त्यही भएर एक जोड मात्रै लिएर आएको थिएँ फेरि जाँदाखेरि लाउनलाई। सो अनि आउँदाखेरि चाहिँ यही भइहाल्छ भन्नुभएको थियो, तर पानी परेर चिसो सबै चिसो भइहाल्यो। मैले चाहिँ जाँगेर सर्ट लगाइरहेको छु। सर्ट चाहिँ मैले चाहिँ कमै लाउने गर्छु, लाउँदै खासै लाउँदैन, तर अहिले चाहिँ लगाइदिएँ जो सब हेर्नको लागि। यहाँ आँप छ, म चाहिँ आँप खानुपर्ने हुन्छ पहिला। आउँछु है गाइस। मेरो हेलमेट यहाँ छ, यो हेलमेटलाई यतै साइडमा राख्नुपर्छ टक्क। अनि भान्जी अरू भन, सुनाऊ तिम्रो हालखबर के छ, पढाइ कस्तो भइरहेछ,
केही छैन, सबै ठिक छ, राम्रै छ।
टिकटक कतिको बनाइरहेछौ?
बनाउनु टिकटक सिकटक
बनाउँदैनौ अचेल? खै खै
बनाउनु के
दाइले?
दाइले झन् बनाउनु खै थाहा छैन।
ए अनि के कतिमा गएर तिमी अहिले पढ्ने?
10।
10मा हो। अनि कस्तो हो त, राम्रो छ पढाइ? पास हुन्छौ?
राम्रै छ,
एसएलसी कटाउन सक्छौ?
कटाम्ला नि सकम्ला नि।
उहाँ हाम्रो एसएलसीमा फेल भयो भनेर हाम्रो राहुल पढ्ने स्कुलमा दुईजना केटीहरू आत्महत्या गरेको, झुन्डेर मऱ्यो। त्यस्तो नगर है, फेल भए पनि फेरि दिन पाइन्छ त।
त्यहाँ बात गरिदिनु जस्तो
अनि फेरि टेन्सन
त थाहा
के को फेल हुने र?
होइन, फेल राम्रोसँग पढ्ने, राम्रोसँग पढेर पनि अब कुनै कुनै अब क्वेसनहरू आउँछ अब होइन भान्जी होइन, अब पढ्न नसकेको ठ्याक्क दिमागमा नआउने क्वेसनहरू आउन सक्छ त्यतिखेर। अनि एक दुई विषय लाग्यो भने फेल भयो भने टेन्सन लिन हुन्न कि होइन डडी। हाम्रो भाइ
हो।
राम्रोसँग पढ्नुपर्छ सबभन्दा पहिला कुरो त। अनि के भन्छ पर्निस पनि पास भए ए ग्रेड ल्याएर अहिले चाहिँ अब तिम्रो पालो अब यो साल अब
को हो प्रमिस भन्ने?
दाई बा दाई हुन् कि भाइ हुन्?
ए ए ए
ए ए ए गरे।
ए मम्मी फोन आयो तपाईँको।
सो त्यही नै हो गाइज। भान्जा चाहिँ तानसेनतिर गएछन्, मलाई चाहिँ भेटेन।
अँ हैछ।
अब नम्बर लिएर गएर फोन गरेको भए नि हुन्थ्यो नि भान्जाले। तिनीहरू चाहिँ तानसेन पुगेर रहेछन्, अब यहाँ छैनन् घर। अब आउलान् के अरे, घरतिर पनि आउलान् के अरे। यहाँ चाहिँ चस्मा रहेछ यार, चस्मा लगाइदिउँ न के कस्तो। मलाई चस्मा खासै लगाउनु मन पर्दैन होइन, सुहाउँदा पनि सुहाउँदैन कि फेरि मलाई फेरि कस्तो देखिन्छ भने म अनुहारभन्दा ठुलो चस्मै छ, त्यही भएर यत्रोको सक्कल छ, त्यही भएर चस्मा लगाएकै सुहाउँदैन कि। कसको दिदीको कि भेनाको कुनै यो चस्मा।